कर्णाली प्रदेश सरकारले स्थानीय तहलाई बजेटको प्रभावकारी कार्यान्वयन गर्न भन्दै 27 बुँदे बजेट कार्यान्वयन मार्गदर्शन जारी गरेको छ। स्थानीय तहमा हस्तान्तरण हुने बजेटको कार्यान्वयन पारदर्शी, जवाबदेही र नतिजामुखी बनाउन कडा नीति अपनाएको प्रदेश सरकारले जनाएको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेशभित्रका 79वटा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई पत्र लेख्दै मार्गदर्शन जारी गरेको हो। नयाँ आर्थिक वर्ष सुरुमै पठाएको र यो मार्गदर्शनले बजेट खर्चमा वित्तीय अनुशासन कायम गर्न, स्रोत अधिकतम उपयोग सुरक्षित गर्न र विकास निर्माणका कामलाई प्रभावकारी बनाउन स्पष्ट कानूनी र प्रक्रियागत व्यवस्था गरेको प्रदेश सरकारको दावी छ। यो मार्गदर्शन अटेर गर्ने स्थानीय तहको अनुगमन रोका गर्नेसम्मका कडा प्रावधान समावेश गरिएका छन्। यस्तै स्थानीय तहलाई थप जिम्मेवार बनाउने पनि अपेक्षा गरिएको छ। मार्गदर्शनले अनुदान निकासामा कार्यप्रगति र प्रतिवेदन अनिवार्य गरेको छ। वित्तीय समानीकरण, सशर्त समपूरक र विशेष अनुदानको निकासा प्रक्रियालाई थप व्यवस्थित र शर्तमुखी बनाइएको छ। विगतमा एकमुष्ट वा सहजै निकासा हुने वित्तीय समानीकरण अनुदान अब 4 किस्तामा मात्रै निकासा हुनेछ। प्रदेश लेखा नियन्त्रण कार्यालयले भदौ 15, कार्तिक 15, माघ 15 र वैशाख 15 गतेभित्र गरी 4 किस्तामा रकम पठाउने मार्गदर्शनमा उल्लेख छ। दोस्रो किस्ता लिनका लागि अघिल्लो आर्थिक वर्षको वार्षिक आर्थिक विवरण साउन मसान्तभित्र र पहिलो किस्ताको खर्च विवरण अनिवार्य रूपमा पेश गरेको हुनुपर्ने पनि शर्त राखिएको छ। यो व्यवस्थाले स्थानीय तहलाई समयमै प्रतिवेदन बुझाउन र खर्चमा पारदर्शी हुन बाध्य बनाउने प्रदेश सरकारको विश्वास छ। सशर्त समपूरक र विशेष अनुदानको हकमा पहिलो किस्ता आयोजनाको खरिद र वा कार्यान्वयन योजनाको आधारमा दिइनेछ भने बाँकी किस्ता कार्यप्रगतिको विवरणका आधारमा मात्रै निकासा गरिने बताइएको छ।
यसैगरी प्रदेश सरकारले राजस्व बाँडफाँडमा अहिलेसम्मकै कडा प्रावधान अघि सारेको छ। स्थानीय तहले सङ्कलन गर्ने विज्ञापन कर, मनोरञ्जन कर, पर्यटन शुल्क र प्राकृतिक स्रोत ढुङ्गा गिटी बालुवाबाट उठेको राजस्वको 60% आफूले राखी 40% रकम मासिक रूपमा प्रदेश सरकारको सञ्चित कोषमा दाखिला गर्नुपर्ने प्रावधान छ। यदि कुनै स्थानीय तहले प्रदेशलाई बुझाउनुपर्ने रकम नबुझाएमा प्रदेश लेखा नियन्त्रक कार्यालयले त्यो स्थानीय तहलाई दिइने वित्तीय समानीकरण अनुदानबाट सोझै कट्टा गरी समायोजन गर्नेछ। यो व्यवस्थाले प्रदेशको राजस्व चुहावट नियन्त्रण र स्थानीय तहलाई राजस्व सङ्कलन र बाँडफाँडमा इमान्दार बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्लेषण हुन थालेको छ। प्रदेश सरकारले आयोजना कार्यान्वयनमा सुशासन र जवाबदेहितालाई केन्द्रमा राखेको छ। सशर्त, समपूरक र विशेष अनुदानको रकम जुन आयोजनाका लागि दिइएको हो त्यही आयोजनामा मात्र खर्च गर्नुपर्नेछ र अन्यत्र रकमान्तर गर्न पाइने छैन। आर्थिक वर्षको अन्त्यमा बचत भएको अनुदान रकम 2083 असार मसान्तभित्र प्रदेश सञ्चित कोषमा फिर्ता नगरे अर्को वर्षको अनुदानबाट कट्टा गरिने नीति अपनाइएको छ। यसैगरी उपभोक्ता समिति गठनमा पनि यसपालि कडाई गरिएको छ। राजनैतिक दलका पदाधिकारी, जनप्रतिनिधि वा उनीहरूका परिवार, निर्माण व्यवसायी र राष्ट्रसेवक कर्मचारी उपभोक्ता समितिमा बस्न नपाउने व्यवस्था गरिएको हो। उपभोक्ता समितिले पाएको काम कुनै पनि हालतमा ठेकेदार मार्फत गराउन पाइने छैन। हरेक आयोजना स्थलमा लागत, समयावधि र ठेक्का विवरण सहितको सूचना पार्टी होर्डिङ बोर्ड राख्न अनिवार्य गरिएको छ। यो मार्गदर्शनले कर्णालीको विकास बजेटलाई सही ठाउँमा, सही समयमा र सही तरिकाले खर्च गराउन एक बलियो प्रणाली स्थापना गर्ने लक्ष्य राखेको सरकारी भनाइ छ। आर्थिक मामिला मन्त्रालयले यसअघि प्रदेश सरकारका मन्त्रालय तथा कार्यालयहरूलाई पनि मार्गदर्शन जारी गरेको थियो। मुख्यमन्त्री यामलाल कँडेलले सरकारको बजेटमा हुने बेथिति रोक्न आन्तरिक रूपमा हुने समस्याहरूको हल गर्ने बताउँदै आउनु भएको छ।
कर्णाली प्रदेश सरकारले प्रदेशसभाको छैटौं अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। बिहान बसेको मन्त्री परिषदको बैठकले आज राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्ने निर्णय गरेको हो। बजेट अधिवेशनका रूपमा लिइने अधिवेशनको पहिलो बैठक वैशाख अन्तिम साता बसेको थियो। प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले बैठकले अधिवेशन अन्त्यसँगै अन्य चारवटा निर्णय गरेको पनि बताउनु भएको छ। सरकारले मन्त्रालयहरूको काम कारवाही अनुगमन गर्न 3 सदस्यीय अनुगमन इकाइ गठन गर्ने निर्णय पनि गरेको छ। यो इकाइले प्रत्येक मन्त्रालयको कामकाज, सूचनाको हक, कार्यान्वयनको अवस्था र सूचना अधिकारीको कार्य सम्पादनबारे अनुगमन गर्नेछ। इकाइको संयोजकमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रशासकीय सुधार महाशाखाका सचिव रहने व्यवस्था रहेको छ। सदस्यहरूमा आन्तरिक मामिला तथा कानून मन्त्रालयको सूचना तथा संचार महाशाखाका उपसचिव र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी रहने व्यवस्था रहेको छ। मन्त्री परिषदको बैठकले प्रदेश सचिव ढोलकराज ढकाललाई सामाजिक विकास मन्त्रालयमा पदस्थापना गर्ने निर्णय गरेको छ। यसैगरी बैठकले पत्रकारिता पुरस्कार वितरण कार्यविधि 2081लाई पनि स्वीकृत गरेको छ। यो कार्यविधि स्वीकृत भएसँगै प्रदेशमा पत्रकारिता क्षेत्रमा पुरस्कार वितरणको प्रक्रिया पनि सहज हुने विश्वास व्यक्त गरिएको छ।
जाजरकोटमा घाँस काट्न गएका बेला भिरबाट लडेर एक बालकको मृत्यु भएको छ। नलगाड नगरपालिका 10 ध्यार गाउँका 17 वर्षीय हरिबहादुर विकको आज बिहान मृत्यु भएको हो। स्थानीय प्रेमबहादुर बोहराका अनुसार घाँस काट्न भिरमा गएका विकको लडेर घटनास्थलमै मृत्यु भएको जानकारी दिनुभयो। त्यही स्थानमा 5 दिन अगाडि मात्रै एक महिलाको लडेर मृत्यु भएको थियो। नलगाड नगरपालिकाका उपप्रमुख देवका लामिछानेले नलगाड नगरपालिकामा मात्र 2 सातामा रुख र भिरबाट लडेर तथा नदीमा बगेर 10 जनाको मृत्यु भइसकेको बताउनुभयो। उहाँले पशुपालन व्यवसाय गरेका किसानहरू रुख र भिरबाट घाँस काट्न गएको बेला लड्ने समस्या अत्याधिक बढेको बताउनु भएको छ।
वर्षाका कारण सुर्खेत दैलेख सडक अवरुद्ध भएको छ। सुर्खेतदेखि दैलेख सदरमुकाम जोड्ने यो सडक अवरुद्ध भएसँगै यातायातका साधनहरू आवतजावतमा रोकिए लगाइएको छ। सडकको ढुङ्गेश्वर गाउँपालिका 6 स्थित सिस्ने टावरमा पहिरो गएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका जिल्ला प्रहरी कार्यालयका गणेश बहादुर बरालले बताउनु भएको छ। उहाँले बाटो पूर्ण रूपमा अवरुद्ध भएको र बाटो खुलाउने पहल भइरहेको बताउनु भएको छ। अब बाँकी खबर। दैलेखका 10 स्थानीय तहको अद्यावधिक बेरुजु रकम 3 अर्ब 19 करोड 96 लाखभन्दा बढी रहेको छ। आर्थिक वर्ष 2080-81 को महालेखा परीक्षकको प्रतिवेदनमा दैलेखका 10 स्थानीय तहको कुल अद्यावधिक बेरुजु रकम 3 अर्ब 19 करोड 96 लाख रुपियाँ नागेको उल्लेख छ। स्थानीय तहमा बेरुजुमाथि बेरुजुको चाङ लाग्ने क्रम पनि रोकिएको छैन। बेरुजु रकममा सबैभन्दा धेरै आठबीस नगरपालिकाको 58 करोड 35 लाख रहेको छ भने सबैभन्दा कम भगवतीमाई गाउँपालिकाको 13 करोड 81 लाख रहेको छ। जिल्लाका 4 नगरपालिकामध्ये सदरमुकाममा रहेको नारायण नगरपालिकाको अद्यावधिक बेरुजु रकम 21 करोड 96 लाख पुगेको छ। बेरुजु मध्ये असुल गर्नुपर्नेमा 6,36,000 प्रमाण कागजात पेश गर्नुपर्ने 46,64,000 र नियमित गर्नुपर्नेमा 1 करोड 37,50,000 रुपियाँ रहेको छ। यता दुल्लु नगरपालिकाको अद्यावधिक बेरुजु 38 करोड 65 लाख 22 हजार पुगेको छ। बेरुजु मध्ये असुल गर्नुपर्ने 43,56,000, प्रमाण कागजात पेश गर्नुपर्ने 2 करोड 21 लाख 76 हजार, नियमित गर्नुपर्नेमा 1 करोड 67 लाख 65 हजार र पेशकी बाँकी 17 लाख 33 हजार रहेको छ। यस्तै चामुण्डा बिन्डासरी नगरपालिकाको अद्यावधिक बेरुजु 38 करोड 29 लाख 85 हजार रहेको छ। बेरुजु मध्ये असुल गर्नुपर्ने 61 लाख 3 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने 3 करोड 63 लाख 1 हजार र नियमित गर्नुपर्ने 2 करोड 41 लाख 71 हजार तथा पेशकी बाँकी बेरुजु 1 करोड 37 लाख 39 हजार रहेको छ। आठबीस नगरपालिकाको अद्यावधिक बेरुजु 58 करोड 35 लाख 1 हजार पुगेको छ। बेरुजु मध्ये असुल गर्नुपर्ने 53 लाख 23 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने 2 करोड 2 लाख 82 हजार, नियमित गर्नुपर्ने 2 करोड 62 लाख 24 हजार र पेशकी बाँकी 4 लाख 45 हजार रकम रहेको छ।
यसैगरी जिल्लाका 6 गाउँपालिकामध्ये महाबु गाउँपालिकाको अद्यावधिक बेरुजु 17 करोड 4 लाख 69 हजार पुगेको छ। बाँकी बेरुजु मध्ये असुल गर्नुपर्ने 13 लाख 59 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने 54 लाख 23 हजार, नियमित गर्नुपर्ने 1 करोड 79 लाख 97 हजार र पेशकी बाँकी 52 लाख रहेको छ। यता भैरवी गाउँपालिकाको अद्यावधिक बेरुजु 35 करोड 87 लाख 10 हजार रहेको छ। भगवती माई गाउँपालिकाको अद्यावधिक बेरुजु 13 करोड 81 लाख 87 हजार पुगेको छ। नौमुले गाउँपालिकाको अद्यावधिक बेरुजु 38 करोड 33 लाख 75 हजार रहेको छ। बेरुजु मध्ये असुल गर्नुपर्ने 20 लाख 2 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने 3 करोड 37 लाख 43 हजार, नियमित गर्नुपर्ने 1 करोड 98 लाख 96 हजार र पेशकी बाँकी 51 लाख 50 हजार रहेको छ। डुङ्गेश्वर गाउँपालिकाको अद्यावधिक बेरुजु 18 करोड 73 लाख 42 हजार पुगेको छ। यस्तै ठाटीकाँध गाउँपालिकाको अद्यावधिक बेरुजु 38 करोड 89 लाख 39 हजार रहेको छ। बाँकी बेरुजु मध्ये असुल गर्नुपर्ने 20 लाख 54 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने 4 करोड 55 लाख 93 हजार, नियमित गर्नुपर्ने 55 लाख 54 हजार र पेशकी बाँकी 1 करोड 3 लाख 11 हजार रहेको जनाइएको छ। कर्णाली प्रदेशका हुम्लामा 2 जलविद्युत आयोजना बन्न लागेका छन्। हुम्लाको सिमकोट र खारपुनाथ गाउँपालिका बीचमा पर्ने 98.70 मेगावाटको चुवा खोला र 120.2 मेगावाटको अपर चुवा लुरेप्या अर्धजलाशययुक्त जलविद्युत आयोजना बन्न लागेका हुन्। दुवै आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन वन तथा वातावरण मन्त्रालयले सार्वजनिक गरिसकेको छ। 110.2 मेगावाट अपर चुवा लुरुपिया अर्धजलाशययुक्त जलविद्युत आयोजनाको नेपाल पोर्टफोलियो इनर्जी प्रणाली हुम्ला जिल्लामा रहेको चुवा र लुरुपिया खोलाको पानी उपयोग गर्ने गरी 103 मेगावाट क्षमताको माथिल्लो चुवा लुरुपिया खोला अर्धजलाशययुक्त जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति पत्र प्राप्त गरेको थियो। सर्वेक्षण अनुमति पत्रको 5 वर्षको म्याद 28 मङ्सिर 2081मा सकिसकेको हुनाले आयोजनाको विद्युत उत्पादन अनुमति पत्रको प्रक्रियामा रहेको छ। आयोजनाको क्षमता 103 मेगावाटबाट 110.2 मेगावाट हुने गरी र सर्वेक्षण अनुमति पत्रको पश्चिमी सिमाना संशोधन गरिएको छ।
हुम्लाको मध्य क्षेत्रमा रहेको चङ्खेली गाउँपालिकामा वडाबाटै राष्ट्रिय परिचय पत्र वितरण गर्न थालिएको छ। जनताको घर आँगनमै पुगेर राष्ट्रिय परिचय पत्र संकलन गरी वितरण गर्न थालिएको हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको टोलीले दुर्गम गाउँ बस्तीमा पुगेर राष्ट्रिय परिचय पत्र संकलन सुरु गरेको प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले बताउनु भएको छ। चङ्खेली गाउँपालिका 1 रिमी भेराबाडाबाट राष्ट्रिय परिचय पत्र संकलन तथा वितरण सुरु गरिएको हो।
बाँकेको राप्ती सोनारी गाउँपालिका खल्ला झगडिया 7 स्थित राप्ती नदीमा हालै मात्र निर्माण गरिएको आपतकालीन तटबन्धले राप्तीको बाढीलाई रोक्न सफल भएको छ। 2 वर्ष पहिलेको ठूलो बाढीबाट भत्किएको पक्की तटबन्धको निर्माण नहुँदा बाढीको उच्च जोखिममा परेका राप्ती सोनारी र नरैनापुर गाउँपालिकाका एक दर्जन गाउँ बस्ती जोगाउन केही दिन पहिले मात्र जनताको तटबन्ध कार्यक्रम लमहीले आपतकालीन तटबन्ध निर्माण गरेको थियो। राप्ती सोनारी गाउँपालिका र गाउँपालिका 7 का वडाध्यक्ष राम लखन थारूले तटबन्ध निर्माणको काम सकिए लगत्तै गत 3 दिनदेखि परेको अविरल वर्षाका कारण राप्ती नदीमा ठूलो बाढी आए पनि अस्थायी तटबन्धले बाढीलाई रोक्दा 12वटा गाउँ जोगिएको बताउनुभयो। वडाध्यक्ष थारूले राप्तीमा ठूलो बाढी आए पनि पानीको बहाव तटबन्धमा ठोकेर पुरानै दिशातर्फ फर्किँदा राप्ती सोनारी र नरैनापुरका एक दर्जन गाउँ जोगिएको बताउनुभयो। तटबन्धकै कारण नदीले धार फेरेको जनाउँदै वडाध्यक्ष थारूले थप केही ठाउँमा जोखिम देखिएको हुँदा जनताको तटबन्ध कार्यक्रम लमहीका प्राविधिक पनि बिहानै त्यहाँ पुगेर थप ठाउँमा समेत सिमेन्टको पर्कुपाइन पोल राख्न थालेको बताउनु भएको छ।
मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतर्फ नेपालको तराईमा अवस्थित रहेको छ। आज कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक अधिकांश ठाउँमा बदली रही बाँकी भूभागमा साधारणतया बदली रहेको छ। आज कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायतका देशको पहाडी भूभागका अधिकांश ठाउँमा बदली रही बाँकी भूभागमा साधारणतया बदलिरहने महाशाखाले जनाएको छ। राति पनि देशैभर साधारणतया मौसम बदलिरहनेछ। कोशी र मध्य प्रदेशका केही ठाउँ तथा बाँकी बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा एक दुई ठाउँमा भने मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैगरी सुर्खेत सहित बाँके, बर्दिया र दाङ क्षेत्रमा लगातार जसो पानी परेकाले नदी किनारका बासिन्दालाई सचेत रहन पनि मौसमविदले आग्रह गरेका छन्।
खेल खबर। 20 वर्ष मुनिको नेपाली महिला टोलीले आज महिला एसियन कप छनौटको आफ्नो पहिलो खेलमा घरेलु टोली भुटानसँग खेल्दैछन्। समूह एमा रहेको नेपालले विजय सुरुवात गर्ने लक्ष्य लिएको छ। भुटानसँग नेपालले अहिलेसम्म हारेको छैन। नेपाल रहेको समूहमा घरेलु टोली भुटानसहित साउदी अरब र बलियो टोली उत्तर कोरिया रहेका छन्। नेपालका प्रशिक्षक यामप्रसाद गुरुङले आफ्नो टोली महिला एसियन कपमा छनौट हुनेमा आफू ढुक्क रहेको बताउनुभयो। नेपालले समूह उपविजेताको रूपमा अगाडि बढ्ने लक्ष्य लिएको छ। 32 राष्ट्रको सहभागिता रहेको छनौटमा 8 समूह रहेका छन्। हरेक समूहका विजेताले 8 टोली तथा उत्कृष्ट 3 उपविजेता टोलीले आगामी वर्ष थाइल्यान्डमा हुने एसिया कपमा स्थान बनाउनेछन्। 2 हप्ता अघि बङ्गलादेशमा सम्पन्न साफ महिला च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको थियो।